हेलो साथीहरु, म चाहिँ बाटोमा हिँड्दा हिँड्दै अब फर्किन लागेको।
अभी मजा आएगा ना भिडु।
रुमतिर हेर्नु, विदेश चिल्लो चिल्लो हुन्छ भन्थे, यहाँ त फुस्रो फुस्रो छ हैन। अनि विदेश नेपाल चाहिँ किन चिल्लो चिल्लो हुँदैन, नेपाल किन डेभलप भएन, विदेश चाहिँ किन चिल्लो चिल्लो हुन्छ भन्छन् नि। विदेशमा चाहिँ पैसा भएर क्या, पैसा पैसा छ नि त,
क्या बात कर रहे हैं?
धेरै पैसा छ विदेशमा। अब भोलि पर्सि हैन पैसा भएपछि तपाईँ पनि चिल्लो हुनुहुन्छ। अब भोलि पर्सि मैले पनि यहाँ अलिअलि पैसा कमाउँछु नि, त्यसपछि चिल्लो हुन्छु हैन। मोबाइल पनि एन्ड्रोइडबाट आइफोन बोक्छु हैन, त्यसपछि चिल्लो हुन्छु म पनि। ए यस्तो झुम्रे छ नि अनुहार, हेर्नु त यो यस्तो झुत्रे अनुहार छ नि यो हैन। अब भोलि पर्सि आइफोन किनेपछि यही अनुहार चिल्लो हुन थाल्छ हैन, पैसा छ। विदेश चाहिँ यस्तो छ। ओहो माइला, तैँले त छाला कमाइछस् माइला, छाला कमाइछस्, के गर्नु गाउँमा भन्दा होइन विदेश गएर पैसो सोइसो त उतै हो, तैँले छाला कमाइछस् भनेर भन्छन् होइन। त्यसै गरी यो रमाइलो हाँसी मजाक आफ्नै ठाउँमा छ। यो विदेश चाहिँ, यो विदेशतिरको आर्किटेक्चरहरू एकदमै सनसाइन हुन्छ, एकदमै टिलिक्क हुन्छ होइन, बबाल हुन्छ। किन होला जस्तो लाग्छ नि तपाईँहरूलाई? विदेशमा सबभन्दा त्यो एकदम मेन रिजन भनेको विदेशमा पानी नै पर्दैन। तपाईँलाई थाहा छ, एउटा कपडा तपाईँले धोएर घाममा सुकाइदिनु भयो भने त्यसको होइन एकचोटि दुईचोटि धोइसकेपछि त्यसको रङ खलातखुलुत्तै जान्छ। किन भन्दाखेरि घाम र पानीको, जब घामले र पानीले एकैचोटि कुनै पनि चिजलाई एट्याक गरिसकेपछि त्यो एकदमै त्यसको रङ उड्ने होइन, त्यो मैलिने खुइलिने हुन्छ होइन। त्यसै गरी मेरो साथीहरू, मेरो दाईहरू यहाँ मभन्दा अगाडिको ब्याचहरूको जति पनि आउनु भएको छ यहाँनिर, वर्षमा म्याक्सिमम् धेरै पऱ्यो भने 5 चोटि पानी पर्छ अरे क्या, जम्मा 5 चोटि पानी पर्छ अरे वर्षमा, धेरै पऱ्यो भने 5 चोटि पानी पर्छ अरे। पोहोरदेखि पानी नै परेको छैन साउदीमा भनेर भनिरहेको छन्। अहिले चाहिँ अनि पानी पर्न लागिरहेको छ। एकचोटि हामी पर्दाखेरि, हामी आएको दिन पानी पऱ्यो। हामी आएको दिन भनेपछि 2025 डिसेम्बर अनि 13 गते, 13 तारिक भनेपछि डिसेम्बर 2025 को 13 तारिकमा चाहिँ हामी साउदी आएको। त्यति बेला त्यो दिन पानी परेको थियो, यहाँ मजाले पानी परेको थियो। अनि त्यसपछि त्यो पछि अनि एक दिन पानी पऱ्यो, 2 दिन भयो। अनि त्यसपछि आज यसो पर्न लागिरहेछ, आज भोलितिर पानी अलिअलि पर्छ यहाँनिर है। अनि विदेशमा चाहिँ पानी नै पर्दैन क्या, अनि घाम मात्रै हुन्छ। अनि घामले खासै धेरै कुराहरू बिगार्दैन। जब पानी परिसकेपछि पानी आएर पानीले पुरा धुलो ल्याएर अनि त्यसपछि टाँसेर अनि पानीले खिया लगाएर होइन, फलामहरू हो भने खिया लगाएर ढुट्टो भएर जाने, अनि अब सिसाहरू हो भने खुइल्याइदिने होइन, त्यस्तो गर्छ पानीले चाहिँ एकदमै बिगार्छ है। अनि पानीहरू खासै आउँदैन यो ठाउँमा त होइन, भनेपछि हरेक कुराहरू टेलाक टिलिक्क हुन्छ क्या, जब घाम छेक्ने मात्रै कुराहरू हुन्छ क्या यहाँनिर। अनि त्यसले चाहिँ राम्रो देखाउँछ। म तपाईँहरूलाई देखाइदिन्थेँ होइन एउटा ऊ होइन, यहाँनिर पानी पर्दैन भनेपछि अब त घाम मात्रै छेक्ने भयो नि त। त्यो भनेपछि माथिबाट त्यो पुरा आर्किटेक्चरहरू चाहिँ यस्तो खतरा खतरा डिजाइनहरू गरेर हुन्छ क्या। अब यस्तो, अब त्यो मेट्रोहरू पनि अरू बेला कस्तो खुइलेको देखिन्छ, पानी पऱ्यो भने खुइलिन्छ। अब यो घाम लागेको छ अनि टेलाक टिलिक्क हुन्छ होइन। अनि म नेपालमा हुँदाखेरि क्या मान्छेहरूले क्या किन गएको होला विदेश, किन जानुपर्ने होला, सिप सिकेको मान्छे आफ्नै देशमा केही गरे पनि हुने भनेर भन्छ नि। म विदेश आउनुको मेन रिजन भनेको प्लेन चढ्न पाइन्छ। प्लेन चढ्न पाइन्छ नि त, प्लेन चढेको छैन नि त आफूले हो। इन्टरनेसनल प्लेनै देखेको छैन, नजिकबाटै प्लेन देखेको छैन, अनि प्लेन हेर्न मन लाग्दैन। अनि प्लेन हेर्नको लागि भनेर चाहिँ म चाहिँ अनि विदेशै आइदिएको। अब के गर्ने, यसो 1-1.5 लाख खर्च गर्ने, प्लेन चढ्ने, अनि त्यसपछि यसो 1-2 वर्ष देश पनि हेर्ने, अनुहार नि फेर्ने होइन, त्यो भनेर आएको। पासपोर्ट बनाएर बनाएर पहिलाको 10 वर्षको त यत्तिकै बित्यो, पुरानो पासपोर्ट सिरानी मुनि राख्दा राख्दा पुरानो पासपोर्ट बित्यो, नयाँ पासपोर्ट बनाइयो। फेरि नयाँ पासपोर्ट बनाउँदाखेरि पनि भिजा लाग्दैन। ए अभागी कर्म, मैले प्लेन चढ्नै नपाउने हो त भन्दा भन्दा बल्ल बल्ल भिजा लाएर अनि त्यसपछि
गाडी स्टार्ट कर।
आएको विदेश। विदेश आएपछि यस्तै हो, विदेशमा खासै हेर्न लायक कुराहरू त केही छैन रहेछ।
बाटोहरू यस्तो छ, बाटोघाटो गाडीहरू अलिअलि देखिन्छ। नेपालमा जति गाडी छ, बाइक छ, त्यति चाहिँ यहाँ गाडी हुन्छ। अनि बाइकहरू देख्नै पाइँदैन, त्यो डेलिभरी राइडरहरूले यसो दुई चारवटा बाइक कुदाउँदो रहेछन् होइन। अनि त्यसपछि यस्तै हो, विदेश भने पनि यस्तै रहेछ होइन। अब यस्तै यस्तै रहेछ।
समझ रहे हो? समझ रहे हो आप?
प्लेन चढ्न भनेर आएको हो, प्लेन चढियो, रमाइलो गरियो। अनि प्लेन पनि दुई दुईवटा चढेर आइयो हो, कस्तो ट्रान्जिट पार्दैछ क्या, मैले चढेको छैन भनेर होला, चढ्न यो रहर पुरा गरेर यो बज्याले भनेर होला। कान दुख्दो रहेछ फेरि त्यसका बाजेका दाइ, कान दुखेर दुखेर नि बाबा बिजोग बनायो। त्यहाँबाट कुवेतसम्म आइयो, काठमाडौँबाट कुवेतसम्म आइयो, कुवेत सहर पनि हेरियो, एयरपोर्ट हेरियो। त्यसपछि कुवेत एयरपोर्ट हेरिसकेपछि त्यहाँबाट अनि फेरि जम्मा 1 घन्टा मात्रै लाग्दो रहेछ कुवेतबाट त, जम्मा 1 घन्टा, 1 घन्टामा सर्ट लाएर हामी चाहिँ साउदी आइपुग्यो। अनि साउदीमा आएर अहिले यसरी हेरिरहेको छ। अनि म चाहिँ आज यतापट्टि चाहिँ आएँ, यतापट्टि पछाडिपट्टि चाहिँ आएँ। अब म उतापट्टि चाहिँ गएको छैन हाम्रो कम्पनीबाट, उतापट्टि चाहिँ त्यहाँ भोलि पर्सि रोनाल्डो खेल्ने स्टेडियम बन्दैछ, ऊ त्यहाँनिर रोनाल्डो खेल्ने स्टेडियम बन्दैछ 2034मा, त्यहाँ विश्वकप हुँदैछ। त्यहाँ गएर पनि भिडियो बनाउँछु, हाल्छु, मेरो भिडियो हेर्दै गर्नु होला है त।
अभी मजा आएगा ना भिडू।
क्वाइस क्वाइस भनेको चाहिँ अरबीमा फेरि दामी हो नि फेरि क्वाइस।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।